म कति रुनु, विष्णुप्रियाले गर्दा धेरै लाज पनि लाग्छ। मेरो शाखा सन्तान छ, मेरो माइतीको मान्छे छ, सासु ससुरापट्टिको छ, मलाई लाज लाग्छ। लाजले गर्दा पनि म बोल्दिनँ, लाजले गर्दा पनि म फेस गर्दिनँ। सायद मलाई मेरो कतिले भोइस पनि चिन्यो होला। तपाईँहरूले प्रमाण प्रुफ माग्नुहुन्छ भने छन्, म ल्याउँछु, गर्नु चाहियो भने। तर पनि मलाई छैन। अहिले यो म किन यो मन्नु बहिनीको लाइफमा म आएको भने बहिनीलाई बिचरा मैले गर्दा, हामीले गर्दा बहिनीलाई नराम्रो अब्जस आयो, बहिनीलाई पनि नआओस्, उसले पनि गरेर खानु पाऊँ। घर खास भाँड्ने त यो आइमाई पनि सत्य सावित्री त होइन नि त, यो होइन नि त, यो त यसलाई त मैले त भनेको थिएँ नि त, मेरो त डिभोर्सै भएको थिएन। जब नरेशसँग यसले बिहा गर्दै थिएन, मेरो डिभोर्स गरायो किन त्यो भने चाहिँ म रिसाएर मैले अहिले बोलेको, न त म बोल्ने थिइनँ। म जब नरेशसँग बिहा गर्ने थिएन, डिभोर्स गरायो के भयो, 4-5 महिना मात्रै भयो डिभोर्स भएको, डिभोर्स गराएको किन यसले? म मेरो बुढासँग लात भुसी खाएर पनि बस्थेँ नि त म। मैले नबोल बहिनी नबोल भन्दाखेरि नबोल्दै भए हुन्थ्यो नि त, मेरो बुढा कतै म गर्दिनँ थियो होला, त्यो मात्रै भनेको।
सामाजिक सञ्जाल विशेष गरी टिकटकमा साम्य भइसकेको विवाद यति बेला फेरि चर्चामा आएको छ। यो विवाद हो मन्नु खड्का र विष्णुप्रियाको बीचमा। यति बेला उनीहरू फेरि आम्ने सामने भएका छन्। मन्नु खड्काले यस्तो जवाफ दिएकी छन्, सुन्नुहोस्।
म कसैको बारेमा कसैलाई गिराउनको लागि म पैसा खर्च गर्छु। हुन त अब तिमीहरूले अब यति पैसा छ कि ब्याग पनि झुन्डाइरहन्छु कानमा चाहिँ, सायद हल्का यही पनि देखेर पनि भन्यो होला। सर्वप्रथम म तिमीहरूलाई के भन्छु भने नि, यतिसम्म लेख्नेलाई चाहिँ गिरेको मान्छेलाई गिराउनको लागि म पैसा इन्भेस्ट नै गर्दिनँ। एक त मलाई गर्नु नै पनि छैन। यी शब्दहरू बोलिरहँदाखेरि मलाई कुनै पछुतो पनि हुँदैन। किन भन्दाखेरि बच्चा हो, 37-30 इयर्सको मान्छे बच्चा हो, बच्चा हुँदैन मेन कुरा भनेको। अनि हिजोको लाइभ को कसले हेर्नुभयो? मलाई उहाँसँग कुनै लेना देना फेना केही पनि छैन, केही पनि छैन है मेरो। उहाँ मेरो न उहाँ मेरो श्रीमानको कोही हो न कोही हो, न लिगली केही छ न इमोसनली केही छ हाम्रो उहाँहरूसँग, केही पनि छैन, केही पनि छैन है। सुन्नु, सुरुदेखि नै राम्रोसँगले भनिदिन्छु। अर्को कुरा भनेको 2021मा मेरो पोइ खोसी, मेरो पोइ खोसी भनेर यो टिकटकमा रडाएको देखाएर मलाई नभएको आरोप लगाएर, नभएको आरोप भन्नाले चाहिँ त्यहाँभित्र धेरै कुराहरू पर्छन्, एक्सप्लेन नगरौँ। उहाँ अर्काकै श्रीमानसँग बसेर होइन, उहाँ अर्काकै घर भाडिरहन व्यस्त हुनुहुँदो रहेछ। फेरि यत्तिकै बोले होइन है, फेरि बोल्नै पर्यो भन्छ नि, फेरि म चाहिँ फेरि सबुतसहित बोल्छु नि। अनि यो ग्रुपमा हुन्छ नि, यो कुन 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 ग्रुपमा मेरो फोटो लगेर यसलाई त यसको बिहा हुन आँटेको रहेछ, अब यसलाई रिस उठ्यो। मलाई के रिस उठ्नु? मलाई निम्तो बोला, दुबईमा थियो, निम्तो गरेको थियो भने पनि म जान्थेँ कि टक्कसँगले उजेली क्रिएसनमा एउटा दामी बनाइदेऊ है मेरो लागि र मेरो बुढाको लागि एउटा डिजाइन गरिदेऊ है साथी भनेर म सजिएर जान्थेँ, बुझ्नुभयो? टाढै भए पनि गर्दो हाल्न म बरु पठाइदिन्छु, तर हरेक बेला चाहिँ मलाई मुस्ने काम छैन। जो महिलालाई पीडित बनाउनु भएको थियो 2021मा उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको रहेछ। म त्यो बेला आफू नै मेन्टली स्टेबल नभएर मैले उहाँको म्यासेज पनि देखिनँ। सुरुमै के भन्न चाहन्छु भने भगवान् छन् भन्न पनि चाहन्छु है। र जसको घर बिगारेर उहाँ हिँड्नुभयो, उहाँ म्याडम अनि उहाँ सरले मलाई आफै कन्ट्याक्ट गर्न आउनु भएको हो। अर्को कुरा भनेको हिजोको लाइभको केही क्लिपहरू त्यहाँनिर होला, मलाई उहाँसँग केही पनि छैन, मैले निकालेकै होइन। अनि फेक आइडी भन्नुभयो नि, म मेन्सन गरिदिन्छु ती मान्छेको आइडीहरू, उहाँहरू सबैको रियल आइडी हो। यहाँहरूलाई अनुहार देखाएर उहाँको कुराहरू बाहिर निकाल्न पर्ने हो, उहाँहरू आइदिनुहुन्छ नि, मलाई के मतलब हो र? म मेरो लाइभमा बसेर पनि उहाँलाई इन्भाइट गरेको होइन नि। म उहाँको लाइभमा हेरेको, मैले कति कुरा हिजो लाइभमै थाहा पाएको, धेरै कुराहरू। लगभग 4 घन्टा बाद त्यही दाइले मलाई कल गरेर मैले यो के प्रियाको कारणले गर्दाखेरि मैले मेरो घरमा मेरो बुढीलाई मैले डिभोर्स दिएँ। 2021देखिको रिलेसन थियो हाम्रो। तपाईँलाई दोष लगाइरहँदाखेरि पनि ऊ मसँग रिलेसनमा थियो बहिनी भनेर भन्नुभएको छ, रेकर्ड पनि छ। उहाँले आफूले मलाई चित्त नबुझेको चाहिँ 2021मा उहाँले मलाई किन त्यो गर्नुभयो अहिलेसम्म पनि के आँखामा पट्टी लगाएर हुन्छ? मैले त्यही कलरको कपडा लगाएको छु, तर झुट बोलेको छुइनँ। वस्त्रमा जानुभएको अहिले मैले बोल्दाखेरि नराम्रो लाग्ने अनि जता पनि मेरो फोटो कुदाउने ग्रुप ग्रुपमा, कमेन्ट सेक्सनमा, कमेन्ट सेक्सन मैले 2021मा मेरो फ्यामिली मेम्बरले पनि नराम्रो तरिकाले मेरो फ्यामिली मेम्बरलाई मेरै बारेमा नराम्रो लेखेको देख्दाखेरि नराम्रो लाग्छ, आफूलाई पनि नराम्रो लाग्छ भने मैले कमेन्ट फिल्टर गरेको थिएँ। मैले हिजोबाट सबै थोक हटाइदिएँ। गर्नुहोस्, के के मन लाग्छ कमेन्ट गर्नुहोस्, मैले कसैको कमेन्ट पनि डिलिट गरेको छैन र म अबबाट कमेन्ट फिल्टर पनि गर्दिनँ। मसँग कस्तो कस्तो चिज पचाउन सक्ने क्षमता छ भने यहाँहरूको कमेन्ट लेखेको, यहाँहरूले लेखेको चिज म पचाउँदिनँ। वचन त पचाएँ मैले, के गिराउनको लागि हो? मैले गिराउनको लागि के एआईले बनाएको हो? अर्काको बुढासँग नाङ्गो भिडियो कल गर्नको लागि मैले सिकाएको हो? यो गर्नु भनेर पैसा दिएको हो त्यो दिदीको बुढालाई? कि के भन्न खोजेको? डिभोर्स गराउनु भनेर गर्नु भनेर त्यो दाइलाई सिकाएको हो? म कतै पनि इन्भल्भमेन्ट छैन यहाँ। जो भिक्टिम होइन, त्यो भिक्टिम म्याडम मैसँग आउनु भएको हो कि म गएको होइन। म त उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ, म उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ। उहाँ पूर्वको बिर्तामोडको म्याम हुनुहुँदो रहेछ, रेपुटेड फ्यामिलीको, एउटा बच्चा एउटा परिवारको रेपुटेसनको लागि पनि उहाँले अर्को आइडी ल्याएर बोल्नुभयो। बोल्नै पर्ने कन्डिसन छ भने डेफिनेटली उहाँ भिडियोमा आएर पनि बोल्नु होला, तर मलाई बिचमा मुछ्ने काम नगर्नुहोस्। मैले क्याप्सन लेख्नुको कारण मेरो एउटै मात्रै कुरा हो, 2021मा मलाई पोइ खोसी भनेर यो रडाको गरिरहनेहरूले चाहिँ गर्दाखेरि अनि आफै त्यस्तो हुने अनि मलाई चित्त बुझ्छ। अनि सुन्नुहोस्, उहाँलाई कसले जस्टिस दिनको लागि लाइफभरि बस्नु भएको थियो, तिमीहरूले आएर त्यो दिदीलाई दिए है, बुझिस् नि, तिमीहरूले आएर दिए, जस्टिस दिन बसेको होइन तिमीहरू न्यायाधीशहरू दे त, म नम्बर ड्रप गरिदिन्छु। अनि मलाई दिन रात जस्टिसको नाममा गिराएर जस्टिस पायो। जस्टिस त मलाई अदालतले कानुनी रूपमा पाएँ मैले, बुझिस् नि होइन। मैले यो भिडियो बनाइराख्दाखेरि पनि प्रिया म्याडमको तर्फबाट मलाई रिप्लाई आओस्, गर्न सक्नुहुन्छ? मसँग यस्तो कुरा नगर्नुहोस्। मलाई कसैलाई पनि पैसा दिएर गिराउनु छैन। र कति आरिस लागेको होला यसलाई उसको बिहा हुँदाखेरि। हजुर एउटा कुरा भनिदिन्छु ल, मैले उहाँसँग आरिस गर्नको लागि नि उहाँसँग त्यस्तो केही पनि छैन, बुझ्नुभयो। हिजो जति उहाँको मैले काला करतुत देखेँ नि, उहाँले त मलाई कति गिराउनु भयो, त्यो शब्दहरू त मैले यहाँ प्रयोगै गरेको छुइनँ। उहाँले मलाई गिराउन कति थोक गर्नुभयो नि, कति थोक बोल्नुभयो, उहाँको प्रोफाइलमा पनि भेट्नुहुन्छ मेरो भिडियोहरू, डिलिट नगर्नुहोस् है, मैले सेभ गरेर राखेको छु। ती शब्दहरू मलाई प्रयोग गर्न पनि मन लाग्दैन। तपाईँले गरे जति त म गर्न पनि सक्दिनँ होला, किनभने मैले जतिको सहन सक्ने क्षमता छैन हजुरमा। कुनै कसैको श्रीमान नबोल्दाखेरि हजुरसँग फेनमा झुन्डेर ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छे हो त हजुर। हजुर जस्तो मान्छेलाई हेरेर मैले आरिस गर्ने के कुरा छ र? मैले उहाँसँग आरिस गर्ने चेली दिदीहरू कति साह्रो अन्धो हुनुभएको हो लु भन्नुहोस् त। मैले आरिस गर्ने नि कसैसँग पनि छैन, मलाई आरिस कोहीसँग पनि लाग्दैन। मलाई रिस लाग्छ, तर रिस कस्तो भने सडन मान्छेले केही वचन गर्यो भने म रिस उठ्छु। मेरो लाइफमा मेरो डिक्सनरीमा डाहा आरिस भन्ने चिज कहिले पनि छैन। डाहा भन्नुहोस् इगो छ, इगोले म जे पनि गर्न सक्छु। बरु म कुनै फिल्डको मान्छे एक कसैको इगोले गर्दाखेरि मेरो यति अनसर्टेन प्लान भयो कि म अर्को बिजनेसमा जम्प अप भएँ, त्यो मेरो इगोले हो, मेरो रिस डाहाले होइन। म एउटा पोटेन्सियल भएको मान्छे हो, मलाई कसैको पोइ खोज्न पर्दैन मेरो लाइफ सस्टेन गर्नको लागि, बुझ्नुभयो। म सरकारले दिएको खाएर बसेको मान्छे होइन, म सरकारलाई ट्याक्स पे गरेर बसेको मान्छे हो धेरै सालदेखि। मैले यहाँबाट पठाउँदा पनि मैले रेमिटेन्सको पैसा तिर्न पर्छ। सो बेटर हजुरहरूले बोल्दाखेरि उहाँको के के चाहिएको छ त्यो दुई चारवटा क्लिप आएको होला। अनि फेक आइडीको बारेमा फेक आइडी बनाएर नहाल्नुहोस्, नभन्नु, म भ्याउँदिनँ। म बिहान 8 बजे निस्केको, अहिलेसम्म मैले पानी खान पाएको छैन, म पानीको लागि वेट गरिरहेको छु नि होइन। ममा फुर्सद छैन, त्यो म मात्रै होइन उहाँको दुश्मन, म जस्ता धेरैका श्रीमती होलान् उहाँको दुश्मन। र मलाई रिप्लाई गर्नुपर्दा चाहिँ नि अलिक बुझेर ल, म पहिलाको मन्नु जस्तो होइन जो 30,000 मान्छेको अगाडि आएर मलाई हात जोड्न लगाएर, जहाँ म त्यति धेरै पापी पनि थिएन त्यति बनाएर तिमीले मलाई गर्यौ नि, दुनियाँकी प्रिया, दुनियाँको घर बिगार्ने त तिमी रहेछौ नि त।
होइन? 2021मा मेरो पोइ खोस भन्दा तिमी त अर्कै पोइसँग रहेछौ त। तिमीलाई डेट टाइमिङ सबै चाहिने। त्यहीँनिर मिस बबी जो तिमीबाट पीडित हो धेरै साल अघिबाट, जसको तिमीले डिभोर्स गरायौ, तिमीले मानसिक र शारीरिक यातना दिन पनि तिमीले हरेक च्याट उसको श्रीमानलाई लेख्यौ, त्यसको बुढीसँग त सबै प्रुफ छ। उसले तिमीलाई कानुनी रूपमा पनि गराएर रहेछ उपचार। अब सो थिङ्क 100 टाइम्स मलाई भन्नुभन्दा अगाडि है त। अब बोल्नु पऱ्यो भने डेफिनेटली म त बोल्छु, अब त म झन् बोल्छु, किनभने जहाँ म गलत थिइनँ त्यहाँ मलाई पापी बनाइयो। अब अलि भ्याएर बोल्छु ल, अझ के के लेख्नु छ लेख है।
विष्णुप्रियाले मनुलाई यस्तो भनेकी छन्।
आज हामी कुरा गरौँ सम्बन्धको। त्यो सम्बन्ध चाहे बाउ छोरीको छोराको होस् होइन, चाहे आमा र आमाका सन्तानको हुन्, चाहे सोलमेटका हुन्, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्डका हुन्, यो कुरा हामी थोरै चर्चा गरौँ है त। आखिर सम्बन्ध हाम्रो किन जोडिन्छ र किन छुटिन्छ भनेर नि होइन। अहिले कतिपय ठाउँमा त यस्तो पनि देखिरहेछ, बाउ र छोराको, आमा र आमाका ती सन्तानहरूका होइन, ती सम्बन्ध नभएर एउटा चाहिँ त्यहाँनिर दुश्मन नै जस्तो हुने त्यस्तो हुन्छ नि त होइन। छोराले आमालाई जे पनि भन्ने, आमाले सन्तानलाई जे पनि ब्लेम गर्ने, आफ्नो बाउले बच्चालाई होइन त्यसरी नै व्यवहार गर्ने, बच्चाले पनि बाबालाई त्यस्तै खालको व्यवहार गर्ने, यी कुराहरू सबै हुँदै आएको छ क्या। अनि यी सबै कुराहरू चाहिँ हामी एकअर्कालाई ब्लेम लाउँछौँ, यसले मलाई यस्तो गर्यो, यसले मलाई यस्तो भन्यो भनेर। मैले पनि लगाएको पहिला, जुन म अज्ञानमा थिएँ, अलि आजभन्दा 3 वर्ष अगाडि पनि मैले कसै कसैलाई मैले पनि ब्लेम लगाएको, मेरो लाइफ बर्बाद भयो, मैले त्यति धेरै माया गरेको थिएँ भनेर होइन। अहिले चाहिँ हाँस उठ्छ यी कुराहरू। ओके, जाउँ कुरातिर। हाम्रो सम्बन्धहरू जति पनि यहाँनिर जोडिन्छ अहिले जोसँग पनि होइन, चाहे एउटा साथी भनौँ, चाहे एउटा श्रीमान श्रीमती, छोरा छोरी, आमा बुवा, जतिसँग पनि हाम्रो जति पनि सम्बन्धहरू जोडिन्छन्, यो हाम्रो अहिलेको यो प्रेजेन्ट लाइफको कर्मले गरेर होइन होइन। नत्र भने एउटा पश्चिमको मान्छे अर्को पूर्वको मान्छे हाम्रो भेट हुन्छ, हाम्रो बिहा हुन्छ होइन, त्यसरी हुन्छ नि त। अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड सन्तानको पनि त्यही हो होइन र। र यो कुराहरू चाहिँ सबै कुरा अहिले हामीले यो जन्मबाट हामीले चाहेर भएको होइन, यो हाम्रो जन्मौँ जन्मको हाम्रो यसलाई कार्मिक बोन्ड भन्छ होइन। त्यतिखेर चाहिँ हामीले त्यो समयमा चाहिँ हामीले चाहिँ हाम्रो एनर्जी हामी दुईजनाको बिचमा चाहिँ एक्सचेन्ज गरेको हुन्छौँ है। अनि त्यो समयमा चाहिँ होइन, जस्तै हामीले कसैसँग माया प्रीति लायौँ होइन, कसैसँग के गर्यौँ होला होइन, त्यो छोटो समयको लागि कसैलाई हामीले दुःख दियौँ होला अथवा कसैले हामीलाई धेरै सुख दियो होला होइन, त्यही रिटर्न गर्नको लागि चाहिँ हामी फेरि यो जन्म हुन्छ। अब हामीले मतलब हामी फेरि यहाँ स्त्री र पुरुष भन्छौँ क्या, स्त्री र पुरुषको मात्र कुरा छैन। इक्जाम्पल, हामीले वस्तु पाल्छौँ घरमा, राइट? हामीले गाई बस्तु बाख्रा खसीहरू पाल्छौँ नि त। ती गाईले दुध दिन्जेल हामी दुध दिन्जेल हामी उसले हामीलाई केही कुरा दिए बापत हामीले उसलाई पालि नै राख्छौँ, उसलाई माया पनि गर्छौँ, केयर पनि गर्छौँ। तर जब ती गाई बुढो हुन्छ अनि उसले दुध दिन छोड्छ, त्यसपछि हामी त्यो गाईलाई चाहिँ हामी के गर्छौँ त? कतिजनाले त पर घरदेखि धेरै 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 टाढा लगेर छोडिदिनुहुन्छ, अनि कतिले चाहिँ त्यो गाईलाई बेची नै दिनुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ यदि ती वस्तुले पनि, ती जनावरले पनि आफ्नो मन दुखाएको छ र उसको आत्मा रोएको छ भने चाहिँ उसले चाहिँ फेरि अर्को जन्ममा त्यही व्यक्तिको सम्बन्धित भएर जन्मिन्छ अथवा जोडिन्छ।
चाहे श्रीमतीको रूपमा होस्, चाहे श्रीमानको रूपमा होस्, चाहे सन्तानको रूपमा होस्, त्यही अनुसार चाहिँ हामीलाई दुःख दिने र सुख दिने हुन्छ। कतिको श्रीमान श्रीमतीले एकअर्कालाई कति धेरै आदर सम्मान गर्ने हुन्छ होइन, कतिको चाहिँ एकतर्फीबाट मात्र हुन्छ, अर्कोले दुःख दिइराखेको हुन्छ। कतिको सन्तानहरूले बुवा आमालाई एकदमै होइन भगवान्भन्दा पनि अगाडि ल्याएर पूजा गरेर राखिराखेको हुन्छन् भने कतिको चाहिँ बाबुआमालाई पनि ती सन्तानहरूले चाहिँ एकदमै होइन नहेर्ने, वचन लगाउने, गाली गर्ने, कतिको त अब हातै उठाउन जाने पनि हुन्छ। यी सबै चाहिँ ती हाम्रो पहिलाको कार्मिक बोन्डबाट आएका कुरा हुन्। अब कति आफ्नै सन्तान पनि पूर्वजन्ममा हाम्रो दुश्मन हुन्छन् क्या, ती दुश्मन चाहिँ हाम्रै सन्तान भएर आएर पनि ती बदला लिनको लागि चाहिँ हाम्रो सन्तान भएर आउँछन् र बदला लिन्छन्। त्यही कर्ममा चाहिँ त्यो बदला लिने कर्ममा चाहिँ यो जन्ममा चाहिँ आफ्नै आमाको आफ्नै बाबाको बेइज्जत गर्छन्, इज्जत गर्दैनन्। यसरी नै चाहिँ ती दुश्मनले आफ्नो चाहिँ बदला पुरा गर्छन्। ती पूर्वजन्मको बदला चाहिँ यो जन्ममा बदला लिन्छन्। श्रीमान श्रीमतीमा पनि त्यस्तै। अब हामीले पूर्वजन्ममा कसैलाई थोरै अब होइन दुःख दिएको छौँ भने होइन, अथवा कसैलाई हामीले अब 4-5 वर्ष हामीले दुःख दिएको छौँ, त्यसलाई तडपाएको छौँ मायामा भनेपछि अर्को जन्ममा चाहिँ त्यही व्यक्तिले फेरि आएर फेरि त्यो इनर्जी, त्यो दुईवटा सोल चाहिँ जोडिएर चाहिँ अनि त्यो व्यक्तिले पनि उसलाई सेम थिङ गर्छ, त्यसरी नै दुःख दिन्छ। अब कति मान्छेले कति धेरै माया गर्ने पनि पाउनुभएको हुन्छ। अब त्यो चाहिँ किनभने पूर्वजन्ममा हामीले पनि त्यो व्यक्तिलाई त्यसरी नै माया गरेको हुन्छौँ, त्यसरी नै टेक केयर गरेको हुन्छौँ। एउटा व्यक्तिको रूपमा मात्र नभएर अघि नै मैले भनिसकेँ जसको रूपमा पनि हामीले, तर हामीले उसलाई धेरै नै प्रेम गरेको थियौँ, धेरै नै टेक केयर गरेको थियौँ भने चाहिँ हामीले पनि ऊबाट वापसै त्यही पाउने हो। त्यही भएर यहाँ जति पनि जे पनि हुन्छ नि, हामीले अरूले दिएको भनेर होइन क्या, यसले मलाई यस्तो गर्यो, यसले मलाई त्यस्तो दियो, दुःख दियो, मलाई छोड्यो, मलाई दुःख दियो, यस्तो कहिले पनि होइन। यो सबै कुराहरू चाहिँ स्वयं हामी आफ्नै कर्मले गर्दाखेरि भएको। त्यही भएर यो कुराहरूलाई हामीले जति छिटो स्वीकार्न सक्यो त्यति नै छिटो हामी त्यो आनन्द महसुस गर्छौँ क्या। मलाई हेर्नुहोस् होइन, तपाईँहरूकै अगाडि म कति रोएर हिँडेको मान्छे हो, कति तडपेको मान्छे हो। अहिले मलाई मतलबै लाग्दैन, किनभने मलाई अहिले त्यो महसुस भयो। र हामीलाई त्यही भएर मेटेरियल सुख सुविधाको लागि हामीलाई त त्यो चाहिन्छ नि होइन, एउटा भौतिक विज्ञान त हामीलाई त्यो नलेज चाहिन्छ, पढ्नै पर्यो। त्यसको साथसाथै हामीले थोरै पनि आध्यात्मिक नलेज, स्पिरिचुअल नलेज भयो भने चाहिँ हाम्रो लाइफ यस्तो मजाको हुँदो रहेछ, यस्तो आनन्दको हुँदो रहेछ। तपाईँलाई कसले के भन्यो, के गाली गर्यो मतलबै हुँदैन। कोही व्यक्तिले तपाईँलाई आएर गाली गर्छ, मुख छाड्छ भन्यो भने त्यो तपाईँलाई गाली गरेको होइन क्या, ऊ भित्रको त्यो नेगेटिभिटीहरू निस्केको हो, भित्रको त्यो अश्रुपन निस्केको हो। यसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ। एउटा डिभोसनल भइसकेपछि होइन, एउटा स्पिरिचुअल नलेज भइसकेपछि हामीलाई कसैको फरक नै पर्दैन। कसैले आएर मुखमा थुकिदियो भने पनि फरक पर्दैन। तर यसको मतलब यो होइन है कसैले आएर मुखमा थुक्यो भने ओहो धन्यवाद भनेर चाहिँ हिँड्ने होइन, किनकि यो त कलियुग हो होइन। अलिकति त्यो गऱ्यो भने यो पनि गर्नुपर्छ, एक्सन पनि लिनुपर्छ कहिलेकाहीँ आफ्नो आत्मसम्मानको लागि होइन। त्यसको मतलब फेरि एकदम फाइट गर्ने भनेको होइन होइन, उसलाई कसरी यो हुन्छ त्यो भिन्दै ठाउँमा चाहिँ यो कुरा नगरौँ होइन, अर्कै कुरा भइरहेको छ, एकदम इन्ट्रेस्टिङ कुरा भएको छ सम्बन्धको कुरा होइन। अनि त्यही हो, सम्बन्ध भनेको चाहिँ हाम्रो उसमा चाहिँ जति लेखेको छ त्यति मात्र हुन्छ। कुनै व्यक्तिसँग हाम्रो लभ एफेयर चलेको छ भने 2 वर्षको लागि छ भने त्यो 2 वर्ष चल्छ, त्यसपछि त्यो छुटिन्छ। श्रीमान श्रीमती पनि त्यस्तै 5 वर्ष, 10 वर्ष, 20 वर्ष अथवा आजीवन होइन, अथवा जन्म जन्मसम्म लेखेको छ भने त्यसरी नै हुन्छ। त हामीले अहिले मैले यो गरेँ, त्यो गरेँ, तैँले त्यो गरिस् भनेर चाहिँ हुने भएको कुराहरू चाहिँ होइन। अब यो सबैबाट मुक्ति पाउन, यो सबैबाट चाहिँ छुटकारा पाउन लागि चाहिँ हामीले के गर्नु पऱ्यो, हरिनाम गर्नु पर्यो, हरिभजन गर्नु पर्यो। उहाँ मात्र हुनुहुन्छ सबैबाट छुटकारा दिने। सोलमेट त भइरहेको छ नि त, सोलमेटले त हामीलाई त मोक्ष दिँदैन क्या, इन्लाइटमेन्ट हुनु मोक्ष सोलमेटले। सोलमेटमा अलिकति मजा आउला होइन, खुसी पाइएला क्षणिक, तर यो सबैबाट इन्लाइटमेन्ट गराउन चाहिँ हरिकै कृपा चाहिन्छ। यसको लागि चाहिँ हामीले भगवानको ध्यान गर्नुपर्छ, उहाँको चिन्तन गर्नुपर्छ। परमात्मा पाइसकेपछि सोलमेट, गाह्रो भयो मलाई।
उनीहरूको विवाद पहिले पनि निकै लामो चलेको थियो, जसमा विष्णुप्रिया र मन्नु खड्काको पक्ष र विपक्षमा लाएर निकैले निकै थरी भनेका थिए। फेरि यो विवाद सतहमा आएको छ, यसबारे तपाईँहरू के भन्नुहुन्छ?